फेरि पनि नयाँ दिनको सुरु भइसकेको छ। आज चाहिँ मैले बिहानै भ्लग सुरु गरिरहेको छु। हेर्नुहोस्, यहाँ लुगा भिजाएर मेरो दिनको सुरु भएको छ। अन्त खानापिना बनाएर चाहिँ अब के के काम गर्छु हेर्नुहोस्। आजको मौसम एकदम सफा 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 छ, मौसम सफा सफा मौसम छ, हेरिहाल्नुहोस् सफा मौसम छ आजको। अहिलेको बिहानको मौसम चाहिँ यस्तो छ, सफा हो। अब भरे कस्तो हुन्छ त्यो चाहिँ केही भन्न सकिँदैन हजुरहरू। यति भन्दै म चाहिँ हजुर मेरो भ्लग सुरु गरिरहेको छु। हजुरहरूले आजसम्म जति पनि मलाई सपोर्ट माया गर्नुभएको छ त्यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरले मेरो जस्तै पनि भ्लगहरूलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यसको निम्ति हजुरलाई धेरै धेरै thank you so much है त। फेरि पनि म भ्लग सुरु गरिरहेको छु साथीहरू। हेर्नुहोस् मेरो धनियाँ, 10 केजी धनियाँ देखाउन। सम्झना राखेर वाउ, पानी पनि उम्लिनु भएछ। अब चाहिँ म खाना बनाउनु लागिरहेको साथीहरू। तातो पानीको खाना, अब चाहिँ खाना बनाइन्छ। आइयामै काम पनि गर्नुपर्छ, साथैमा भिडियो सुट पनि गर्नुपर्छ है साथीहरू। गर्नु सबैतिर भ्याउनुपर्छ, हामीले चाहिँ सबैतिर भ्याउनु पर्ने हुन्छ। उमालेर राख्नुपर्छ, अब चाहिँ सार्दै खानुपर्छ तातो पानी। हामी चाहिँ गरममा पनि एकदम तातो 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 पानी खाइन्छ, सेलाएर खाइन्छ उमालेर। सानो सानो छ कितली पनि सानो छ हो, सानो छ नि त, यसको त 3-4 कितली तताउनुपर्छ, फेरि बसिहाल्नुपर्छ। यो पनि सानो छ हो, यो पनि सानो छ, सानो सानो छ दुईवटा। अब चाहिँ म खाना पिनाको सुरु गरेँ साथीहरू। मौसम बादल।
है उठ्यो मेरो छोरो, उठ्यो उठ्यो, मन दुखायो है, मन दुखायो। मामा आयो है भाइको, मामा आयो है, भाइ आयो। यो हाम्रो कुकर चाहिँ यस्तो स्किन टचवाला है, यो चाहिँ पाक्ने भयो खाना। अलिक डढ्नु पनि भयो क्या हो। अब चाहिँ म सब्जी काट्दैछु साथीहरू, सब्जी काट्दैछु। चरा चरा उडिन्छ, चरा चरा दाना खाँदै थियो, दाना खाँदै थियो, एउटा उडी गयो, अब रह्यो कतिवटा रह्यो। आज त पारी त हेरिरहँ जस्तो भएको छ हेर्नुहोस् त नि। यस्तो मौसममा चाहिँ बाहिर घुम्न जानु पाए चाहिँ कति दामी दामी फोटोहरू आउँथ्यो होला है। अब भने चाहिँ खानासाना खाएर म एकछिन बाबुलाई डुलाउँदैछु। ए प्रज्वल ल्या है, आमा छोराको एकछिन घुम्ने हो बिहान शीतलमा। अहिले घाम छिप्पिपछि चाहिँ सकिँदैन घुम्नलाई। रोड पनि चिप्लो चिप्लो छ, मुनि पनि हेर्नु अरे म त यहाँ तलै रोडमा लानु पऱ्यो भनेर हिलो छ हो। अब अरू बेला लैजाउँ भने धुलोले बिजोग पार्छ। मौका यति बेलै हो साथीहरू। आज त हेर्नुहोस् त, आहा यस्तो दामी, वा भने म हेरिहेर्छु, यस्तो दामी रहेछ। यस्तो मौसममा चाहिँ घुम्नु जानु पाएँ बुढो यहाँ नि हो, यस्तो दामी छ। हेर्नु साथीहरू कति दिन धुम्मको देखाउनु, म आज चाहिँ एकदम खुल्ला दिनको देखाउँछु। बाटो यस्तो छ हो। ए छोड्नु छोड्नु, निको हो छ। म चाहिँ रोड गएको है।
A few minutes later.
आज चाहिँ मेरो घरमा ढलाइ हुँदैछ साथीहरू। मेरो श्रीमानज्यू र भाइले ढलाइ गर्दैछ। म चाहिँ यहाँ पानी ओसार्ने मेरो ड्युटी छ। हाम्रो मिस्त्री बाउहरूको चाहिँ थोप्रा नदेखाउनु अरे नि त, एकदम मगाइहाल्छ होला भनेर डरसरै छ कि साथीहरू, त्यो भएर मेरो मात्रै निकाल्छु है त म। मेरो चाहिँ ड्युटी छ है, पानी लाउनु पर्ने, लगाइदिनु। हाम्रो यो किचन चाहिँ यस्तो माटोको नि त, यसलाई चाहिँ ढलाइ गर्नुपर्ने छ साथीहरू। ढलाइ गऱ्यो भने चाहिँ सफा हुन्छ, नानी खेल्नु पनि सफा। पानी ओसार्ने ड्युटी छ साथीहरू मेरो चाहिँ हो। सक्दो सक्दो त सघाउनु पर्यो नि काम होइन, सबै काम गर्ने आफू चाहिँ हेरिरहने मजा आउँदैन हो। पानी चाहिँ यहाँबाट लाँदैछु म। आमामामामा, म चाहिँ भाइ बोकेरै काम सकाइरहेको छु हल्का सक्दो सक्दो नै। हेर्दै गर्नुहोस् मेरो आजको यो भ्लगलाई है साथीहरू। आजको काम चाहिँ यति हो, ढलाइ गर्नु छ हो। अनि चाहिँ त्यस्तै हो, सेन्जो मेन्जो भित्रबाट जानु पर्यो यसरी।
पल्लोपट्टि हो नि त, भित्रबाट सिधै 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 पानी लगेर चाहिँ म गइरहेको छु हो। कहाँ भन्दा चाहिँ हेट गाउँ। नालीको भाग पनि राख्नुपर्छ नि हो। अब चाहिँ म ढलाइ भइसकेको देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ ढलाइ गर्दैछ हो। अहिले भने चाहिँ साथीहरू हाम्रो चाहिँ ढलाइ भइसक्यो, यस्तो देखेको छ। अब चाहिँ सफा देखिन्छ ढलाइ गरेर चाहिँ हो, सफा देखिन्छ, सफा सफा। नानी पनि खेल्छ, सफा भयो हो। मैला न मैला देखिरहेको थियो अस्ति चाहिँ ढलाइ नगरेर, अब चाहिँ ढलाइ गर्यो साथीहरू। आजको काम चाहिँ यति नै हो हाम्रो। एउटा मात्रै हाल्नुपर्छ होला हौ त्यस्तो मरिन्छ बिरोले। आजको खाजा चाहिँ साथीहरू यस्तो छ है, पोलेर मरिन्छ होला। भयो, खानुको लागि रेडी छ। यहाँ अन्डा र बुलडक। अब चाहिँ काम साम सकेर खाजासाजा खाएर साथीहरू एकछिन नानीसँग म खेल्दै, रात पनि पर्ने यो है आज चाहिँ साथीहरू। ल्या अर्को पनि झारे। अब चाहिँ हिँड्नु पाएन है मेरो छोरा, अब हिँड्नु पाएन, अब हिँड्नु पाएन मेरो नानु। हेलो भन्नु भाइ, हेलो हेलो गाइस भन्नु छिटो, हेलो गाइस। यसो त्यसो साथीहरू दिन पनि बित्यो सानो नानुसँग खेल्दा खेल्दै हो। मेरो दिन चाहिँ यसरी बित्छ, अलिअलि काम गर्छु, सानो बाबुसँग खेल्छु हो। सानो नानुलाई पनि त हेर्नु पर्यो नि त होइन। मैले बेसी जस्तो टाइम चाहिँ अहिले मेरो नानुलाई दिनुपर्ने हुन्छ, त्यही भएर मैले भ्लग पनि दिन डेली पनि अपलोड गर्नु पनि पाउँदिनँ हो। हप्तामा दुईवटा तिनवटा, बेसी भनेको तिनवटा हाल्छु भ्लग, त्यति नै हो साथीहरू। हजुरहरूको माया सपोर्टलाई एकदम thank you so much भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद है। फेरि पनि अर्को नयाँ भ्लगमा फेरि पनि भेटौँ है त साथीहरू। आजको भ्लगलाई चाहिँ म यहीँ नै राख्न चाहन्छु भन्दै हजुरहरूलाई म बेलुकाको सट्टै नजारा पनि देखाउँछु। यस्तो छ, यस्तो छ, पानी पर्न लागेको छ साथीहरू, हेर्नुहोस्। हुन्छ, फेरि पनि बाई बाई सबैजनालाई।